त विद्यार्थी साथीहरू नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथीहरू, म आज औसत यानि एभरेजसँग सम्बन्धित महत्त्वपूर्ण मोडलका क्वेसन लिएर आएको छु र यी क्वेसनलाई तपाईले योभन्दा अगाडि कसरी गर्नुहुन्थ्यो, कुन तरिकाले गर्नुहुन्थ्यो, लङ मेथडबाट गर्नुहुन्थ्यो कि सर्टकट मेथडबाट गर्नुहुन्थ्यो कि, अब यसलाई आज तपाईले आफ्नो योभन्दा अगाडि गर्ने तौर तरिकाको मूल्याङ्कन गर्नुहोस् र म तपाईहरूलाई कोसिस गर्छु कि एकदम सर्टकट मेथडबाट यसलाई तपाईलाई सिकाउने, समय बचाएर कम समयमा यसको उत्तर निकाल्ने तरिका सिकाउने म कोसिस गर्छु। त विद्यार्थी साथीहरू, सुरुदेखि अन्तिमसम्म यसलाई स्किप नगरिकन हरेक कन्सेप्टलाई राम्रोसँग बुझेर हेर्नुहुनेछ भन्ने आशा राखेको छु। त साथीहरू, मैले जस्तो कि हेडिङमा मैले यहाँ राखेको छु, ध्यान दिनु होला, यहाँ मैले के भनेको छु, लोकसेवा, बैंकिङ, खरिदार, नेपाल टेलिकम आदिमा सोधिने महत्त्वपूर्ण प्रश्न। यो मोडलको जुन मैले प्रश्न ल्याएको छु औसतसँग रिलेटेड छ, एभरेजसँग रिलेटेड छ र यो वास्तवमा कम्पिटेटिभ एक्जामिनेसनमा जहाँ गणित राखेको छ, जहाँ जुन सिलेबसमा म्याथमेटिक्स राखेछ, त्यस्तो ठाउँमा त यो टाइपको प्रश्न अवश्य सोध्ने गरेको छ। र विद्यार्थीहरू यस्ता टाइपको क्वेसन प्रायः अधिकांश विद्यार्थी या त बिगार्छन् या त लामो समय लगाएर यसको आन्सर दिन्छन्। त तपाईलाई म यसको सर्टकट मेथड कन्सेप्ट सहितमा ट्रिक पनि सिकाउने छु, जसले गर्दा तपाईको यस्तो टाइपको क्वेसन मिस्टेक हुने सम्भावना लगभग नाको बराबर हुन्छ। त साथीहरू, म अगाडि बढौँ। त यहाँ हेर्नुहोस्, र यहाँ मैले लेखिदिएछु औसतको त्रुटिलाई सही औसतमा बदल्ने खालका प्रश्नको सटिक तरिका। यानि यो क्वेसन कस्तो चाहिँ टाइपको हुन्छ भने यसमा कुनै अङ्कलाई उल्टेर पढेको हुन्छ। जस्तै मानिलिनुहोस्, कुनै डेटालाई चाहिँ कुनै डेटाबाट एभरेज निकाल्दा, औसत निकाल्दा मान्नुहोस् 53लाई उसले 3 यता 5 उता 35 भनेर पढेर चाहिँ बिगारिदिएको हुन्छ। र यस्ता गल्तीहरू, यस्ता त्रुटिहरू सच्याउने कसरी, कसरी त्यसको सही औसतमा लैजाने भन्ने खालको प्रश्न चाहिँ बनाइदिन्छ। र त्यसलाई हामीले एकदम छोटो मिठो कन्सेप्ट लगाएर 100% हाम्रो क्वेसन राइट होस्, बिल्कुल नबिग्रोस् र त्यसमा धेरै टाउको दुखाइ पनि नहोस्, एकदम इजी वेबाट सही आन्सर निकाल्ने तरिकामा तपाईलाई सिकाउन गइरहेको छु। त मैले यहाँ चारवटा क्वेसन राखेको छु। अब पहिलो क्वेसनबाट म सुरु गरेँ साथीहरू। हेर्नुहोस्, पहिलो क्वेसनमा के भनेछ, 40 जना विद्यार्थीहरूको औसत अङ्क 22 भएछ भन्यो। 40 जना विद्यार्थी थिए, तिनको औसत अङ्क 22 रहेछ, एभरेज 22 रहेछ। पछि राम्ररी जाँच गर्दा 45लाई 65 राखेको पाइएछ। जब त्यसको एभरेज 22 आएको जो सारा डेटा चेक गरियो त यो 22 निकाल्नेवालाले थोरै मिस्टेक के गरेको रहेछ भने जाँच गर्दा त्यो कुरा थाहा भयो, 45लाई उसले 65 भनेर पढेछ। जो के र कहिले हुन्छ यस्तो, हामीबाट पनि हुन्छ, तपाईबाट पनि कहिले यस्तो हुन सक्छ। त 45लाई 65 राखेर पढेछ। अब है 45लाई तपाईँ 65 राखेर हिसाब गरिदिनु भयो भने त तपाईँको एभरेज गल्ती भयो कि भएन? गल्ती भयो सर। 45 राख्नुपर्ने थियो, 45 राखेको भए त यो समस्या नआउने थियो, तर 45लाई 65 भनेर पढिदियो। अब उसले चाहिँ बढाएर पढिदियो, जसले गर्दा एभरेज गलत निकालिदियो। अब सही एभरेज कसरी निकाल्ने त, यसको तरिकामा सिकाउँछु। पहिलो कुरा म तपाईलाई एभरेजको कन्सेप्ट क्लियर गराउँछु कि एभरेजमा हामीलाई खास कुन चिजमा एकदम राम्रो कमान्ड राख्नुपर्छ। ल यता ध्यान दिनुहोस्। जस्तै मानिलिनुहोस् 10, 15, 25, 30, 40, 1 2 3 4 5, पाँचवटा नम्बर छन्। यी पाँचैवटा नम्बर मान्नुस् कसैले पाएको, पाँचजनाले पाएको चाहिँ मान्नुस् अङ्क हो यो। अब तिनको एभरेज निकाल्नु पर्यो भने एभरेजको कन्सेप्ट के हो, के हो एभरेज भनेको, के हो एभरेज, कसरी निकालिन्छ, पहिला म यो क्लियर गरिदिउँ। किनभने कन्सेप्ट is power. तपाईमा कन्सेप्ट क्लियर छ भनेपछि पावर आफैबाट आउँछ।
त जस्तो यो 5 नम्बरको एभरेज तपाईले निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ? त एकदम तपाईको दिमागमा आइसक्यो होला, सर यो पाँचैवटा नम्बरलाई जोड्छौँ, त्यसपछि जतिवटा नम्बर छ त्यतिले डिभाइड गरिदिन्छौँ। एकदम राइट कुरा सोच्नुभयो। पाँचैवटा नम्बरलाई जोडौँ भने कति हुन्छ होला? 10 र 15 कति भयो? 25, 25 र 25 कति भयो? 50, 50 र 30 कति भयो? 80, 80 र 40 कति भयो? 8 4 12 120। त यो टोटल हुन गयो 120। टोटल कति हुन गयो? 120 हुन गयो जोडेर है। ठिक छ। अब हामीले कतिवटा नम्बर जोड्यौँ? 1 2 3 4 5वटा नम्बर जोडेछौँ। यसलाई तपाईले 5ले डिभाइड गरिदिने हो भने, जस्तै जति टोटल आउँछ त्यसको सम जति आउँछ त्यसलाई तपाईले यो नम्बरले डिभाइड गरिदिने हो भने त्यहाँ एभरेज निस्कन्छ। त्यही हो एभरेज, त्यही हो मध्यक पनि भन्छौँ, मिन पनि भन्छौँ, त्यसलाई औसत पनि भन्छौँ, हैन र? त 5ले अब कति 5ले भाग गर्नुहोस् त 5 दुनी 10, 12मा 2 रह्यो र 20 हुन्छ, 5 चौको 20, यानि जुन 24 आयो यो तपाईको औसत हुन गयो। औसत भनेको मध्यक पनि भन्छौँ यसलाई, मध्यक पनि भन्छौँ, एभरेज पनि भन्छौँ है, एभरेज पनि भन्छौँ यसलाई, जे भन्नुहुन्छ जसरी भन्नुहुन्छ, मिन पनि भन्न मिल्छ यसलाई, मिन पनि भन्न मिल्छ, धेरै शब्दबाट भन्न मिल्छ यसलाई। त अब पहिला यसको कन्सेप्ट बुझ्नुहोस्, एभरेज के हो, मिन के हो, औसत के हो, मध्यक के हो। त जति नम्बर हुन्छन् टोटललाई हामी जोड्छौँ, त्यसपछि जतिवटा नम्बर छ त्यसले डिभाइड गर्छौँ, यो हुन्छ एभरेज, यो हुन्छ मिन, औसत। क्लियर? अब यहाँ टोटल 120 आएछ। म यहीँबाट तपाईले फेरि एउटा प्रश्न सोधेँ, यो 5 जनाको मान्नुस् कहीँ कुनै क्वेसनमा यसरी लेखेछ, 5 जनाको औसत 24 छ कहीँ भन्यो। ध्यान दिनु होला, 5 जना विद्यार्थी होलान् र तिनको एभरेज 24 छ। एभरेज भनेको एक एक जनाको औसतको कुरा गर्छ यसले, 24 छ भने ती पाँचैजनाको टोटल कति थियो होला? यसको लागि तपाईले के गर्नुहुन्छ थाहा छ? अब यहाँ अलग अलग नम्बरै छैन कि जोडौँ भाइ, टोटल भनेको ती पाँचैजनालाई जोड्नु पर्ने थियो। त जब पाँचैजनाको नम्बर छैन भने अनि हाम्रो कन्सेप्टले के भन्छ भने 24लाई 5ले गुणा गरिदिउँ, यानि टोटल जान्नु छ भने 5 इन्टु 24 गर्नुहोस्, चाहे 24 इन्टु 5 गर्नुहोस्, कुरा एउटै हो, 24 पञ्चे 120। यसरी तपाईले टोटल निकाल्न सक्नुहुन्छ। यो कुरालाई याद राख्नुहोस् है। फेरि एकचोटि हेर्नुहोस्, 5 जनाको औसत यदि 25 छ, यदि कहीँ कुनै डेटामा कुनै क्वेसनमा भनेछ भने तपाईले के बुझ्नुपर्छ भने त्यहाँ टोटल चाहिँ 24 इन्टु 5 गर्दा 120 हुन्छ। अब कुन नम्बर कति हो त्यो भन्न सकिँदैन। जस्तै अब यहाँ नम्बरै दिएछ तब त आफ्नो ठाउँमा राख्यो। जस्तै हेर्नुहोस् है, अब यो मैले यो नराखेर 5 जनाको औसत मैले 24 भनेको भए टोटल तपाईले गुणा गरेर 120 राख्नुहुन्थ्यो र नम्बर जोड्दा पनि उही 120 आउँछ। त यो एभरेजको कन्सेप्ट हो, यो कुरा याद राख्नुहोला। अब हेर्नुहोस्, यसबाट तपाई दिमागमा अब चाहिँ के आउनु पर्यो भने 40 जना विद्यार्थीको औसत अङ्क 22 भएछ भनेर भन्यो, जो औसत दिन खोज्यो, यसको मतलब टोटल जान्नु छ भने तपाईले 40 इन्टु 22 गर्नुपर्छ। जस्तै यहाँ तपाईले 24 इन्टु 5 गर्दा टोटल निकाल्नुभयो, त्यस्तै 40 जना इन्टु औसतले गुणा गरिदिनु 22 गरिदिनु टोटल आउँछ। त यो कुरा तपाईले बुझ्न जरुरी छ। त केहीलाई यसको नलेज हुँदैन, फार्मुलामा चाहिँ पुरा गएर डुबेर चाहिँ पढेका हुन्छन्। सर मलाई टोटल भनेको म एक्स बारवाला फार्मुला लगाउँछु, एक्स बार भनेको सिग्मा एक्स बाई एन, अनि मात्रै म सिग्मा एक्सको भ्यालु निकाल्छु। ए बाबा, त्यहाँसम्म जानु पर्दैन। तपाई एमसिक्युजमा हुनुहुन्छ, तपाई अरूलाई जित्नु छ भनेपछि तपाई थोरै कमन सेन्स लगाएर क्वेसन गर्ने बानी बसाल्नु पर्यो, बेसिक कन्सेप्टलाई बुझेर जानु पर्यो। र मास्टर माइन्डले त्यसरी लैजान्छ। हेर्नुहोस्, मास्टर माइन्डले तपाईले बेसिक कन्सेप्टलाई क्लियर गरेर अनि मात्रै क्वेसनमा छिराउँछ, जसले गर्दा पढाइको आनन्द नै अर्कै आउँछ। ओके, ल ध्यान दिनुहोस्। त 40 जना विद्यार्थीको औसत 22 भन्यो भने तपाईले टोटल पत्ता लगाउनका लागि अब थोरै मेहनत गर्नुहोस्, 40 इन्टु 22 गरिदिनुहोस्।
कन्सेप्ट मजाले बुझ्नुहोस्। म यसलाई मेट्छु अब है, किनभने मैले तपाईँले कन्सेप्ट बुझाउनका लागि यो इक्जाम्पल राखेको थिएँ कि टोटल कसरी हुने रहेछ, त यो कुरा हामी क्लियर भयौँ। त 40 जना विद्यार्थीको औसत 22 भनेछ भने एक नम्बरवाला क्वेसनमा म कहिरहेको छु, ध्यान दिनुहोला। टोटलको लागि म 40 इन्टु 22 लेखिदिउँ, हुन्छ कि हुन्न? मजाले हुन्छ। टोटल त त्यतिले आउने नै भयो। त 22 चौको कति हुन्छ? अब यो 40 ले गुणा गर्नु भनेको चौको गरौँ, 0 राखिदिउँला। 22 चौको 88 भयो। 22 चौको 88 गर्नुहोस् र एक 0 यहाँ थपिदिनुहोस्, यानि 880। 880 चाहिँ यो टोटल हुन गयो, टोटल अङ्क हुन गयो। अब यहाँ कुरा के रहेछ भने यहाँ थोरै गल्ती, यो चाहिँ औसत अङ्क 22 निकाल्ने बेला थोरै मिस्टेक भएछ। अब त्यो मिस्टेकलाई हामीले सच्याउनेतिर लागिरहेछौँ र कसरी सच्याउँछौँ एकदम कन्सेप्ट बुझ्नु होला है। कन्सेप्ट is power, concept बुझ्नु होला। कोही विद्यार्थीहरू ए यसमा यसको डिफरेन्स कति छ त्यो डिफरेन्सलाई टोटलमा घटाउने भन्छन्, कोही भन्छन् होइन होइन डिफरेन्सलाई टोटलमा जोड्ने भन्छन्। कन्सेप्टै थाहा हुँदैन, बस उयो जोड्ने जोडेर हुन्छ, कोही कण्ठ गरे हुन्छ, कोही भन्छ घटाएर कण्ठ गरे हुन्छ। ए बाबा त्यसरी नजाउँ, त्यसरी गरेर त अधिकांश विद्यार्थी जाँचमा क्वेसन बिगारिदिन्छन्। तपाईँ पहिला कन्सेप्ट बुझ्नुहोस्, वास्तवमा यहाँ रियलमा के भइरहेछ र के हुनुपर्ने त्यो कुरा बुझ्नुहोस्। मैले भन्नु खोजेको यो 40 इन्टु 22 गुणा गर्दाखेरि तपाईँको 880 आयो, टोटल आयो, तर यो औसत चाहिँ तपाईँको मिस्टेक रहेछ। मिस्टेक किन रहेछ भने यसले के गरिदियो, जाँच गर्ने बेला थाहा भयो, यसले 45लाई के भनेर पढिदियो, 65 भनेर पढिदियो। यसको मतलब यसमा 65 ल्याएर जोड्यो, जबकि जोड्नु पर्ने थियो 45। सर अब के गर्ने, यसलाई कसरी म्यानेज गर्ने त, कसरी मिलाउने? ए बाबा किन चिन्ता लिनुहुन्छ, 65 जोडेर बिगारेछ हो, के जोड्नु पर्थ्यो उसले, 45 जोड्नु पर्थ्यो। म त्यो 65लाई हटाएर त्यसपछि म 45लाई जोडिदिन्छु, डेटा करेक्ट हुन जान्छ। ए भाइ माइनस प्लस वाला लफडा किन कण्ठ गर्नुहुन्छ? जुन चिज राखेर बिग्रेछ म त्यसलाई पहिला हटाउँछु भाइ, पहिला सच्याउनुहोस् त्यसलाई, त्यसपछि त्यसलाई हटाएर वास्तवमा जोड्नु पर्ने के थियो त्यसलाई म जोडिदिन्छु, त्यसपछि त सही एभरेज दिन्छ कि दिँदैन? सर मजाले दिन्छ। बस त्यही गर्नुहोस् न, कन्सेप्टलाई चाहिँ तपाईँ चाहिँ लैजानुहोस् न, कन्सेप्टमा रहेर काम गर्नुहोस्, तपाईँले कहिल्यै पनि चाहिँ दुःख हुँदैन। जाँचमा क्वेसन बनाउने बेला कहिल्यै पनि टेन्सन हुँदैन, मजाले मिलेको हुन्छ। तपाईँ त्यही चाहिँ सन्तुष्ट हुनुहुन्छ कि मेरो यो क्वेसन मिलेको छ। ओके, त 65 घटाउनुहोस्। अब यो 65 राखेर काम बिगारेछ भने म 65 पहिला तानिदिन्छु, यसबाट टोटलमा 65 पहिला हटाइदिएँ। त सर 10मा 5 गयो 5 आयो, यहाँ चाहिँ सापट्टि यहाँबाट आएको थियो, 7मा 6 गयो 1 आयो, र यो 8को 8 रह्यो, सर 815 भयो। ठिक छ, पहिला त 65 हटायो, यही 65ले चाहिँ डेटा बिगारिदिएछ। राख्नुपर्ने कति थियो भाइ? 45 हो, सही अङ्क 45 थियो, 65 राखेर काम गडबड गरेको थियो, त म त्यो 65लाई तानिदिएँ। त्यसपछि 815 आउनेमा अब म 45 राख्छु। अब म 45 राखेर आफ्नो डेटालाई, आफ्नो टोटललाई करेक्सन गर्छु। त जब 45 राखेर जोड्छु तब कति हुन्छ? 5 5 10को 0 1 1 1 2 र 4 6 अनि 8को 8 860 आयो। अब यो हो तपाईको करेक्ट टोटल। यो जुन टोटल थियो यो थोरै मिस्टेक थियो, यो वाला टोटल के थियो, यो चाहिँ त्रुटि थियो, मिस्टेक थियो, त्रुटिवाला टोटल हो यो खास है। भनेपछि अब यो करेक्सन गरेर आयो, सहीवाला टोटल यो आयो। कसरी आयो म फेरि एकचोटि भनिदिएँ, किनभने त्यहाँ भनेछ कि पछि राम्ररी जाँच गर्दा 45लाई 65 राखेको पाइएछ। उसले 45 राख्नुपर्ने ठाउँमा 65 राखेको थियो। हेर्नु त कस्तो मिस्टेक गरेको थियो। अनि हामीले के गर्यौँ भाइ, 45 65 पहिला हटा त भाइ, जुन गल्ती गरेछ त्यो पहिला हटा त, अनि हटाउन लगायो। अनि त्यसपछि ल अब चाहिँ 45 राखेर हेरौँ त कति आउँछ। त अब करेक्ट चाहिँ टोटल हुन गयो। यो चाहिँ तपाईँको सही टोटल हो, यो पनि टोटलै हो, तर यो करेक्सन गरेर आएको टोटल यो हो। अब तपाईँले करेक्ट चाहिँ यदि तपाईँलाई के अरे मध्यक औसत चाहिएछ, सही औसत चाहिएछ भने यो सहीवालामा यो 860 जुन सही टोटल आएछ यसलाई तपाईँले कतिले भाग गर्ने, 40ले। किनभने विद्यार्थी सङ्ख्या त उही छ, 40 जना हो, मात्र एकजनाको नम्बरमा गडबड गरिदिएको थियो, त्यो नम्बर हामीले मिलाइसक्यौँ। त अब 40ले जब डिभाइड गर्नुहुन्छ त 40ले डिभाइड गर्दा तपाईँ 0 0 यसरी काट्न पनि मिल्छ। हेर्नुहोस् है, 0 0 जस्तै अपानमै राख्दा पनि हुन्थ्यो। हेर्नुहोस्, म दुवै तरिका देखाइदिएँ। 860लाई तपाईँले 40ले जब डिभाइड गर्नुहुन्थ्यो 0 0 काटिदिनुहुन्थ्यो, होइन र? 4 दुनी कति गर्नुहुन्थ्यो? 4 दुनी 8 गर्नुहुन्थ्यो। अब 6लाई भाग लैजानु, 4 एकाने 4, र अब यहाँ 2 बच्यो, 6मा 2 बच्यो, यहाँ पोइन्ट लगाइदिनुहुन्छ। 2 बच्यो भनेपछि पोइन्ट लागेपछि 20 भयो, अनि 4 पञ्चे 20, यानि 21.5 आयो। तपाईँ यहाँ गरे पनि हुन्थ्यो, 40 दुनी 80, 40 दुनी 80 गर्नुहुन्थ्यो, बच्थ्यो यहाँ 6, 0 60, 40 एकाने 40, अनि त्यसपछि 10, अनि पोइन्ट लगाएर 0 गर्दा एकछिन 10 होइन 20 बच्यो है, 20 बच्यो, 60मा 40 गयो 20 बच्यो, अनि पोइन्ट गरेर 0 गर्दा 40 पञ्चे 200, यानि 21.5 आउँथ्यो। चाहे तपाईँ यसरी गर्नुहोस् चाहे चाहिँ तपाईँ तलमाथि राखेर काटेर गर्नुहोस् है। यो चाहिँ तपाईँको 20 आउँथ्यो, पोइन्ट लगाएर 0 गर्दा 200, 40 पञ्चे 200 गरेर यो कट्थ्यो, ठिक छ। त चाहे यसरी गरेर भाग गरेर जानुहोस्, और चाहे 860 को मुनि 40 लेखेर 0 0 काटेर 4 दुनी 8 कटिहाल्यो, 6मा भाग गर्दा 4 एकाने 4, 5 6 2 बच्यो, 2लाई जान्न पोइन्ट लगाएर 2 को पछाडि 0 गर्दा 20 भयो, अनि 4ले पञ्चे गयो 20। त चाहे यसरी निकाल्नुहोस् चाहे यसरी भाग गर्नुहोस्, यानि तपाईँको करेक्ट चाहिँ औसत यो हो, चाहिँ सही औसत यो हो, सही औसत एभरेज, यो करेक्ट एभरेज यो आयो। किनभने करेक्ट टोटलमा जब तपाईँले 40ले भाग गर्नुभयो तब तपाईँलाई करेक्ट एभरेज दियो, त 21.5 यो तपाईँको राइट एन्सर हो। साथीहरू, अलि भेजामा पसिरहेछ साथीहरू, बुझिराख्नु भएछ, दिमागमा कन्सेप्ट इन्ट्री गरिरहेछ। भाइ म त जिरो लेभलबाट लैजान्छु, म त हडबडाएर फटाफट चाहिँ ल चारैवटा क्वेसन 2 मिनटमै सल्भ गरेर जय जय गरेर पठाइदिने, पछि जस्ताको तस्तै त्यो होइन। म तपाईँलाई पुरा पहिला कन्सेप्ट क्लियर गर्छु, कन्सेप्ट क्लियर गरेपछि बल्ल म तपाईँलाई क्वेसनमा लैजान्छु। ओके, ल त यो क्लियर भयो। अब म नेक्स्ट क्वेसनमा गइरहेछु साथीहरू। दोस्रो क्वेसनमा ध्यान दिनुहोस् के भनेछ। यहाँ हेर्नुहोस्, 20 जना छात्रहरूको औसत अङ्क 75 भएछ। भाइ 20 जना थिए, तिनीहरूको औसत 75 पाइएछ। अब तपाईँको दिमागमा क्लिक गरिसके होला कि सर 20 जनालाई इन्टु 75 गरिदिनु भने टोटल आउँछ, आउने नै त्यही हो। पछि जाँच गर्दा यहाँ पनि गडबड गरेछ फेरि हेर्नुहोस् है, पछि जाँच गर्दा 97लाई गल्तीले 79 पढेको पाइएछ। ए त्यो जाँच गर्दाखेरि 97लाई उसले गल्ती गरेर 7 र 9 ठ्याक्कै फिलिप उल्टा गरेर पढिदियो, कहिले आँखाले धोका दिन्छ होइन, यस्तै हो। त 97लाई 79 पढेछ, यसको मतलब के? यसको मतलब 97 हाम्रो करेक्ट हो, 79 इनकरेक्ट हो, गलत हो यो। त यो पढेछ भने यही गलतीवाला त्यहाँबाट हटाउँछौँ र जो उचित चाहिए थियो त्यसलाई लिएर राखिदिन्छौँ, त करेक्ट टोटल आउँछ। त्यसपछि त के छ? त्यसपछि त जिन्दाबाद। जब करेक्ट टोटल आयो भने 20 जनाले डिभाइड गरिदिन्छौँ, भाइ करेक्ट एभरेज दिइदिन्छ त्यसले। यही होइन र कन्सेप्ट? कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट is power, concept बुझ्नुहोस्, ठिक छ। त सबभन्दा पहिले त तपाईँले टोटल निकालेर पहिले राख्नुहोस् कति हुन्छ। ल म यसलाई मेटेँ है। क्वेसन नम्बर 2 मा हामी छौँ र क्वेसन नम्बर 2 मा 20 जनाको औसत 75 भनेछ, त यसकोमा टोटल पहिला राखिदिउँ। टोटल इजकल टु 20 जनालाई 75ले गुणा गरिदिनु भयो भने गुणा गर्दा 75 दुना गर्नुहोस्, 0 त राखिदिनुहुन्छ, 75 दुनी हुन्छ 150 र यो 0 राखिदिनु भने 1500 भयो। त यो हो टोटल। तर वास्तवमा यो टोटल के सही हो? अब हिसाब गर्दा त ल्यायो, तर वास्तवमा यसमा त्रुटि रहेछ। त्रुटि के रहेछ भने उसले 97 राख्ने सट्टा 79 राखिदिएछ। 79 राखिदिएछ भने भाइ अब म यसैबाट 79लाई पहिला त तान्छु, हटाउँछु र त्यसपछि म 97 राखेर करेक्ट टोटलमा जान्छु। त 79मा घटाइरहेको छु है, त 10मा 9 गयो 1, यहाँ बच्यो तपाईँको 9, 9मा 7 गयो 2, यहाँ बच्यो 4, 4 को 4, 1 को 1। ठिक छ। मास्टरमाइन्ड एकाडेमीमा जोड घटाउ भाग गुणालाई पनि जिरो लेभलबाटै म सिकाएर लिन्छु। किन भन्नुहुन्छ भने हामी क्यालकुलेटरवाला पर्यौँ, 9 10मा क्यालकुलेटर हान्यौँ, यस्ता प्र्याक्टिस कम छ हाम्रोमा, कमी छ, जसले गर्दा हामी जित्न सकिरहेका छैनौँ, अरूलाई फास्ट गर्न सकिरहेका छैनौँ। त्यसैले गर्दा म यी कुरालाई पनि तपाईँलाई बेसिकबाट लैजान्छु है, मजाले बुझ्नुहोस्। त यो आयो हाम्रो 79लाई पहिलामा आउट गरिदिएँ। जो हाम्रो 79 राखेर जुन डाटा हाम्रो बिग्रिरहेको थियो म पहिला त्यसलाई हटाएँ। त्यसपछि रियलमा त यो राख्नु थियो, त अब म यो हटाइसकेँ, अब म त्यसलाई जोड्छु अनि हाम्रो रियल कति हुन्छ त, करेक्ट टोटल कति हुन जान्छ त भन्ने कुरा अब यसबाट आउँछ। त यो जोड्छु म, अब यसलाई म जोड्छु। त 7 र 1 8, 9 र 2 11 को 1, क्यारीमा 1, 4मा 1 जोड्दा 5 र 1 को 1, यानि 1518 आयो। त यो हो 1518 भनेको यो हो वास्तवमा करेक्ट टोटल है, करेक्ट टोटल यो हो। यो हाम्रो गलत थियो। किन गलत थियो फेरि एकचोटि बुझिहाल्नुहोस्। पछि जाँच गर्दा 97लाई गल्तीले 79 पढेको पाइएछ भने सही औसत कति होला? त जो गलत यहाँ जुन काम गलत गरेको थियो त्यसलाई म पहिला हटाउँछु, त्यसपछि जो सही हुनु पर्थ्यो त्यसलाई म पहिला जोड्छु, त्यसपछि हाम्रो यो करेक्ट टोटल यो आउँछ है, यो हुन्छ हाम्रो करेक्ट टोटल। अघिवाला टोटलमा गडबड थियो, यो त्रुटिवाला थियो, त्रुटिवाला है, यो त्रुटिवाला थियो, अनि यो आयो करेक्ट टोटल। अब यसलाई मैले करेक्ट एभरेज निकाल्नु छ भने कतिजना विद्यार्थी हुन्? विद्यार्थी त उही 20 हुन्। अब यसलाई म 20ले डिभाइड गर्छु। त 20ले डिभाइड गर्दा 0 अहिले काट्नु छैन भनेपछि म यस्तो गर्छु, यसलाई 20ले डिभाइड गर्दा 1518लाई म 20ले यसरी डिभाइड गरिदिएँ, यहाँ राखेर पनि गर्न सक्छु, 20ले डिभाइड गरिदिएँ। त 15लाई त पहिला खाँदैन, पहिला 3वटा नम्बर लिन सक्छौँ। सुरुमा 3 नम्बर लिइदिनुहोस्, 151। त 151 लिनुभयो भने 20 7 140 हुन्छ, 20 8 160 हुन्छ। त 20 8 नलिनु होला, 160 151 भन्दा बढी हुन गयो। म भाग सिकाउँछु, ध्यान दिनु होला साथी, भागमा पनि एकदम पोख्त हुनु पर्यो, बिना क्यालकुलेटरको गर्नुपर्छ यस्ता जाँचहरू, चाहे नेपाल टेलिकमको होस्, चाहे खरिदारको होस्, चाहे बैंकिङको चाहिँ प्रिटेस्ट होस्, सबैमा बिना चाहिँ क्यालकुलेटरको हामीले हिसाब गर्नुपर्ने हुन्छ। त 20ले 7 लिन्छु र 20 7 140 हुन्छ र 140 जब घटाउँछु त 1मा 1 गयो, 0 गयो 1, 5मा 4 गयो 1, यानि 11 आयो। हेर्नुहोस् 151मा 140 घट्यो भने 40 10 50, 1 51 11 त बच्यो र यो 8लाई झारौँ त बच्यो 118 हुन गयो। अब 20 पञ्चे 100, 20 छक्क 120, छक्क त जान्न, 120 बढी हुन जान्छ। त 20 पञ्चे 120, यो 120 भयो र यसरी चाहिँ 118, सरी 20 पञ्चे 100 भनौँ न, 120 किन लेखेँ, 20 पञ्चे 100, छक्क त बढी हुन्छ नि है, 20 पञ्चे 100, त यो 18 शेष बच्यो। अब 18लाई भाग त जाँदैन, जाँदैन भने तपाईँले पोइन्ट लगाएर 0 थप्न पाउनुहुन्छ, यानि 0 थप्दा 180 हुन गयो। त 20ले 180लाई भाग मजाले जान्छ, हेर्नुहोस्, किनभने 2 9 18, 20 9 180 हुन्छ, किनभने 2 9 18 हो, त 20 9 180, 20 दशामा 200 हुन्थ्यो है। त 20 9 180 अनि 9 चोटि गयो भने 20 9 180 ठ्याक्कै चाहिँ कट्छ। त यो चाहिँ तपाईँको 75.9 यो हुन्छ तपाईँको सही औसत, यही हो सही औसत, करेक्ट एभरेज यही हो। त 75.9 तपाईँको कुनै अप्सनमा छ, 75.9 यहाँ अप्सन डीमा छ, अप्सन डी तपाईँको राइट हुन गयो। र ध्यान दिनु होला साथीहरू, बैंकिङवालाले खरिदारवालाले ओएमआर सिट भर्नुपर्छ। ओएमआर सिटमा जस्तै अप्सन डी राइट छ भने अप्सन डीलाई चाहिँ गोलो बनाउनुपर्छ, पुरै कालो भर्नुपर्छ। तर नेपाल टेलिकममा ओएमआर सिट हुँदैन, उनीहरूले त हरेक अप्सनको चाहिँ लेख्नुपर्छ। जस्तै 2 को डी छ भने 2 को अनि क्यापिटल डी, 2 को अनि डी लेख्ने अनि क्यापिटल लेटरमा लेख्ने है। जस्तै यसको सी राइट छ भने 1 को सी लेख्नुपर्छ। उनीहरूले चाहिँ ओएमआर सिट भर्नु पर्दैन नेपाल टेलिकमले, त सबैमा हुँदैन। जस्तै तपाईँको के अरे चाहिँ उसमा एडिबिएल कृषि विकास बैंकको पनि एमसिक्युजमा ओएमआर सिट हुँदैन, त्यहाँ पनि चाहिँ लेख्नुपर्छ क्यापिटल लेटरमा। तर खरिदारमा र चाहिँ बैंकिङको जस्तै तपाईको के अरे चाहे के अरे नेपाल राष्ट्र बैंक होस् चाहे राष्ट्रिय वाणिज्य बैंक होस् हैन, दुवैमा ओएमआर सिट भर्नुपर्छ र खरिदारमा पनि ओएमआर सिट भर्नुपर्छ, नासुमा पनि ओएमआर सिट भर्नुपर्छ हैन। त कहीँ कहीँ के अरे ओएमआर सिट भर्नुपर्छ र ओएमआर सिट भर्ने तरिका तपाईहरुलाई थाहा होला। यदि ओएमआर सिट चाहिँ चाहिएछ भनेपछि भन्नुहोला, म पिडिएफ तपाईहरुलाई म पठाइदिन्छु है। मलाई वाट्सएपमा तपाईले चाहिँ म्यासेज गर्नुभयो भने, डिमान्ड गर्नुभयो भने म नम्बर लेखिदिउँ आफ्नो वाट्सएपको। म यहाँ नम्बर लेखिदिएँ हेर्नुहोस्, 98 583 98 583 20 431। यसमा तपाईले वाट्सएपमा मलाई मेसेज गर्नुभयो भने म तपाईलाई ओएमआर सिटको पिडिएफ पठाइदिन्छु, जसलाई प्रिन्ट गरेर 10-5 वटा प्रिन्ट गरेर राख्ने र बेला बेला प्र्याक्टिस गर्ने। किनभने ओएमआर सिट कहिले प्र्याक्टिस गरेका हुँदैनन्, फर्स्टचोटि हातमा आउँछ र बिगारिदिन्छन् र होपलेस भइजान्छन्, जाँच त्यहीँबाट बिग्रन सुरु भइदिन्छ। त त्यसको प्र्याक्टिस अगाडिबाट हुन एकदम जरुरी हुन्छ। हेर्नुहोस् ल बुझिरहेछौँ त? सही एभरेज निकाल्ने तरिका बुझिरहेछौँ। टोटल पहिला निकाल्ने, त्यसपछि जाँच गर्दाखेरि चाहिँ कुन मिस्टेक भएछ त्यो मिस्टेकवालालाई हटाएर राइट जुन हुनुपर्ने थियो त्यसलाई जोडेर, अनि पहिला मिस्टेकवाला हटाएर त्यसपछि यो जोडेपछि करेक्ट टोटल आउँछ र त्यसपछि 20 जनाले डिभाइड गर्यो भने करेक्ट चाहिँ औसत आउँछ। त यो तरिकावाला प्रश्न यसरी डिल गर्नुभयो भने मिस्टेक नै हुँदैन है। अब हेर्नुहोस् नम्बर 3 मा हेर्नुहोस्, 50वटा सङ्ख्याहरूको औसत 30 प्राप्त भएछ। 50वटा सङ्ख्या थियो होला, तिनीहरूको औसत 30 भयो। यसको मतलब ती 50वटा सङ्ख्या आफूमा जेसुकै हुन्, तर टोटल चाहिँ 50वटा इन्टु 30 गर्ने भने टोटल त्यसले देखाउँछ। पछि जाँच गर्दा थाहा भयो कि 28 तथा 31लाई 82 र 13 राखेर हिसाब गरिएछ भने शुद्ध औसत कति हो? लौ यहाँ बर्बाद गर्यो, यहाँ त एक एक नम्बर बिगारे थियो, यहाँ दुई दुईवटा नम्बर बिगारिदियो। 28लाई 82 लेखिदियो, उल्टा गरिदियो, 28 उसको आँखाले चाहिँ अलि हैन धोखा दियो, 2 8लाई 8 2 भनेर भनिदियो, 3 र 1 31लाई 1 र 3 13 भनेर भनिदियो, हिसाब गरिदियो। अब दुई दुईवटा बिग्रेछ भने के कुनै टेन्सन नमान्नुहोस्, कुनै टेन्सन बिल्कुल नमान्नुहोस्। के गरेछ, 28 तथा 31लाई यो राखेछ, यानि राइट यो हो, रङ यो हो, त यो रङवाला पहिला हटाइदिनुहोस् भाइ, दुइटै हटाइदिनुहोस्। एक बिग्रिन्थ्यो त एक हटाउँथ्यो, दुवै हटाइदिनु, तिम्रो दुवै कामै छैन भाइ, 82 13 तिम्रो काम छैन, तिमीलाई पहिला हटाइदिन्छु भनेर हटाइदिनुहोस्। अब चाहे पालै पालो हटाउनुहोस्, चाहे 82 र 13 दुवै हटाउनु छ भने दुवै एकमुष्ट जोडिकन हटाइदिनुहोस्, केही फरक पर्दैन, कुरा एउटै हो। र यसलाई हटाएर अनि यिनलाई राखिदिनुहोस् भाइ, सही त यो जानु पर्थ्यो, यसलाई यो लेखी राखिदिए थियो। अब यसलाई पहिला हटाउनुहोस्, त्यसपछि यसलाई अब चाहे पालै पालो अलग अलग गरेर राख्नु, चाहे दुवै जोडेर एक मुष्ट राखिदिनुहोस्। त दुवै जोडेर एक मुष्ट राखिदिनु भने तपाईँको समय थोरै बचत पनि हुन्छ। अनि त्यसपछि नयाँ शुद्ध औसत निकाल्नुहोस्। भनेपछि कन्सेप्ट बुझिसक्नुभयो होला साथी। म यसलाई मेटेँ र यसलाई म यहीँ बोर्डमै चाहिँ गरेँ। त हेर्नुहोस् 3 नम्बरमा 50वटा सङ्ख्याको औसत 30 प्राप्त भएछ भन्यो। भनेपछि तपाईँले के बुझ्नुहोस् भने टोटल पहिला म यहाँ राखिदिउँ, टोटल तपाईँको कति हुन जान्छ भने 50वटा इन्टु 30। त यो मल्टिप्लाई गर्दा 5 र 3 15, 5 3 15 गर्नुहोस् र यो 0 1 0 2 0 थपिदिनुहोस्, 1500 भयो। त यो टोटल आयो 1500। तर यसमा त्रुटिसहित छ यो टोटल, ठिक छ, त्रुटिसहित छ। अब कसको कारणले त्रुटि भएछ पहिला त्यसलाई हटाइदिउँ, शुद्ध बनाइदिउँ। त यो 82 र 13 राखिदिए थियो, त 82 र 13 चाहे अलग अलग घटाउनु, चाहे दुवै एक मुष्ट घटाइदिनुहोस्। त ल 82 र 13 जोडेर कति होला त 82 10 92 93 94 95, यिनी दुवै मिलाएर 95 भयो, टोटल 95 भयो। त यस्तो गर्छु म, अलग अलग दुईचोटि घटाउनुभन्दा म यो दुवैलाई एकचोटि 95 घटाइदिएँ, मतलब यो दुइटै जुन मिस्टेक ल्याएर जोडेको थियो त्यसलाई म पहिला घटाइरहेको छु।
हटाइरहेछु। त यो 10मा 5 गयो 5, यहाँ रह्यो 9, 9मा 0 के अरे 9 गयो 0, यहाँ रह्यो 4, 4 को 4 र 1 को 1, 1405। यानि 1500मा 95 घट्यो भने वही 1405 त रह्यो, मौखिक पनि घटाउन सक्नुहुन्थ्यो। अब यो त मैले हटाइदिएँ, यो दुईटालाई त म हटाएँ। अब यसको सट्टा हामीले यो राख्नु पर्यो करेक्ट टोटल जान्नका लागि। त यो दुई जोडेर एक मुष्ट जोडिदिउँ। त यो 28 र 31 कति हुन्छ? त 30 र 20 जोड्नुहोस् है, स्मार्ट तरिकाले जोड्नुहोस्। 20 र 30 हुन्छ 50 र 8 र 1 हुन्छ 9। त 50 र 9 कति भयो? 59। यानि यो दुइटै जोडेर 59। त 59 यसमा अब थपौँ र करेक्ट टोटल जानौँ। त 9 र 5 14 को 4, क्यारीमा 1, 5 1 6, 4 को 4, 1 को 1, 1400 कति आयो? 64। यो हो नयाँ टोटल यानि शुद्ध टोटल। यो शुद्ध टोटल हो, शुद्ध टोटल यानि करेक्सन भएर आएको टोटल यो भयो हाम्रो। अब यसलाई मैले कतिले डिभाइड गर्नु पर्यो? 50ले डिभाइड गर्नु पर्यो। त 1464लाई जब म 50ले डिभाइड गर्छु त पहिला दुईटा नम्बरमा त डिभाइडै हुँदैन, पहिला 3 नम्बर लिए 146, तर 146 50 तिया 150 बढी हुन जान्छ, 50 दुनी गर्छु 100 हुन्छ र यहाँ 46 बच्यो। अब 4लाई झार्न मिल्यो, यो भयो 464। अब 400 हेर्नुहोस् है, 50 आठा 400 हुन्छ, 50 नौ 450 हुन्छ। अब 464 छ भने 9 चोटि मात्रै लैजाउँ, 10 चोटि फेरि ओभर भइदिन्छ, 50 दशाम 500 पुगिदिन्छ होइन। त 9 चोटि लिएँ त 50 9 हुन्छ 450। अब 464मा 450 गयो भने कति रह्यो? 14 रह्यो। अब 14लाई भाग जाँदैन भने अब तपाईँ पोइन्ट लगाउनुहोस् र 0 थप्नुहोस् है, पोइन्ट लगाएर 0 थप्नुहोस् र 140 भयो, 50 तिया 150 बढी हुन जान्छ, 50 दुनी गर्नुहोस्, 50 दुनी 100 गर्नुहोस् र अब 40 फेरि रह्यो। पोइन्ट लगाइएछ भने एउटा शून्य त राख्न पाइयो। भाग हेर्नुहोस् है, भाग हेर्नुहोस्, बिना क्यालकुलेटरको भाग सिक्नुहोस्, जरुरी छ भाइ, जरुरी छ, जागिरी खानु छ भने जरुरी छ। र मास्टर माइन्डमा मेन यी सबै कुरालाई लिएर सिकाइन्छ। बस यो मात्र ठुला ठुला क्वेसनलाई सल्भ गराउने, ए यो त तिमी गरिहाल्छौ भनेर त्यसरी चाहिँ हामी तपाईँहरूलाई चाहिँ वञ्चित गराउँदैनौँ यसको सिकाइबाट। तपाईँ सिक्नुहोस्, जिरो लेभलबाटै सिक्नुहोस् है। त 50 कति हुन्छ? 50 आठा कति हुन्छ है? 50 आठा कति? 400 है, 8 चोटि जान्छ, 50 आठा 400, ठ्याक्कै कट्यो, 50 कट्यो। त यो आयो 29.28 आयो। 29.28 तपाईँको यो हो सही औसत, यो हो तपाईँको करेक्ट औसत है, करेक्ट औसत, ठिक छ। किनभने तपाईँले करेक्ट टोटलमा डिभाइड गर्नुभयो त करेक्ट एभरेज आयो। त कहाँ छ? 29.28, 29.28 अप्सन सीमा छ, यो अप्सन तपाईँको राइट भयो। त साथीहरू यो मोडलवाला क्वेसन तपाईँको ब्रेनले 100% एक्सेप्ट गर्यो कि गरेन, तपाईँको दिमागको बत्ती बाल्यो कि बालेन, यो कन्सेप्टले मलाई कमेन्ट बक्समा लेखेर पठाउनुहोला। र यो टाइपको क्वेसन जाँचमा खुब सोध्ने गर्छ र खुबै बिगार्छन्। फेरि खुबै तपाईँ के गर्नुहुन्थ्यो भन्दा अगाडि त्यो त तपाईँलाई थाहा होला, सायद बिगार्दै नहुनुहुन्थ्यो होला, त्यो सपार्नुहुन्थ्यो होला, तर समय कतिको चाहिँ तपाईँलाई चाहिँ त्यहाँ बढी लाग्थ्यो, वा कोही विद्यार्थी त जोड्नुपर्छ घटाउनुपर्छ मात्रै कण्ठ गरेका हुन्छन्, तर कन्डिसन बिर्सेर जोड्ने ठाउँमा घटाइदिन्छन्, घटाउने ठाउँमा जोडिदिन्छन्। त्यसैले त्यो बिल्कुल त्यो तरिकाले कहिले पनि म्याथ पढ्नु हुँदैन। तपाईँ करेक्सन गर्नुहोस्, जो गडबड छ त्यसलाई हटाएर ठिकवाला राखिदिनुहोस्, बस सबभन्दा बेस्ट उपाय। यसरी गर्नुहोला साथीहरू। अब तपाईँले यदि यो तौर तरिका मन परिरहेछ भने भाइ लाइक गरिदिनुहोस्, च्यानललाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोस्, किनभने यसरी बेसिक लेभलबाट विद्यार्थीहरू सिक्नबाट वञ्चित नहुन्, सिकुन्। यो त युट्युबमा हामी फ्री विषयवस्तु राखिदिएछौँ तपाईँहरूलाई। नेटवर्क हुनु पर्यो भाइ है, नेटवर्क हुनु पर्यो, नेटवर्कमा रहेर सिक्नुहोस्। मेरा अन्य भिडियोहरू पनि छन्, सिक्नुहोस्, सबैबाट हेर्नुहोस्, सिक्नुहोस्।
र हामी चाहिँ फुल कोर्सको तयारी पनि गराइरहेछौँ साथीहरू, यसको जानकारी पनि म गरिदिएँ है। यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ जिरो लेभलबाट म्याथ राम्रो बनाउन चाहनुहुन्छ, म्याथले तपाईँलाई धेरै दुःख दियो, धेरै ठाउँमा पढ्नुभयो तर खासै प्रगति हुन सकेको छैन, गएर म्याथले नै गर्दा तपाईँलाई जाँचमा बिग्रिरहेछ, बिगारिरहेछ, धोका दिइरहेछ भने अब मास्टर माइन्डमा एकचोटि आउनुहोस् र तपाईँले म्याथलाई नै नम्बर 1 बनाउनुहोस्। जिरो लेभलबाट सिक्नुहोस्, हरेक कन्सेप्ट क्लियर गर्नुहोस्। र ब्याङ्किङको लागि त हामीले फुल कोर्सै चलाइरहेछौँ, म्याथ मात्र होइन, म्याथ प्लस ब्याङ्किङका थ्योरीका सबै चाहिँ टपिकहरू हामीले चाहिँ हैन चलाइरहेछौँ। अनलाइन क्लास हो तर फिजिकल होइन हाम्रोमा है। र तपाईँ यदि खरिदार वा नेपाल टेलिकम वा संस्थान वा अन्य कुनै तयारी गर्दै हुनुहुन्छ र म्याथले तपाईँलाई पछि पारिरहेछ भने है, अनि म्याथको लागि तपाईँले मास्टर माइन्ड एकाडेमीमा आए सम्पर्क गरेर तपाईँ जिरो लेभलबाट म्याथलाई एकदम अव्वल बनाउन सक्नुहुन्छ। र साथीहरू, अब म तपाईँहरूलाई एउटा यहाँ चाहिँ काम चाहिँ सुम्पिँदैछु, म क्वेसन पढिदिन्छु, यसको जवाब मलाई कमेन्ट बक्समा लेखेर तपाईँले पठाउनु पर्ने हुन्छ। हेर्नुहोस् यहाँ के भनेछ, 18वटा सङ्ख्याको औसत 20 प्राप्त भएछ। 18वटा सङ्ख्या छ टोटल, यसको औसत 20 भन्यौँ। अब यहाँ टोटल तपाईँ निकालिहाल्नुहुन्छ। पछि जाँच गर्दा 53लाई 35 राखेर हिसाब गरेको पाइएछ। अब यहाँ पनि उही काम गर्यो, 5 3लाई 3 5 पढिदियो, यो राखिदियो, गलत भयो, यसलाई तपाईँले हटाउनै पर्छ होला। अब जब यो राखिदियो गडबड भएछ भने यो हटाएर तपाईँले यो वाला राखेपछि बल्ल करेक्टमा चाहिँ जानुहुन्छ। र भनेछ कि यसको सही औसत कति हुनुपर्छ, यसको सही औसत तपाईँले निकालेर यहाँ चारवटा अप्सन दिएछ, 21, 22, 23, 28। यो चारवटा अप्सनमा कुन अप्सन तपाईँले राइट यसलाई बनाउनुहुन्छ, तपाईँ हिसाब गरेर सर्टकट तरिकाले हिसाब गरेर अनि यसको राइट अप्सन मलाई कमेन्ट बक्समा लेखेर पठाउनुहुनेछ भन्ने आशा राखेछु। त साथीहरू, यो भिडियो तपाईँले हेरिदिनु भयो, समय दिइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिँदै म आजको छोटो क्लासमा यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। हवस् त, नमस्ते।